त्यहाँ चाहिँ 40 जना मान्छेहरू मरिसक्यो भन्ने कुरा छ है। अब त्यहाँ प्रायः इन्डियन गाडीहरू देख्छु त मैले यहाँ त, हेर्नु है, अब प्रायः मान्छे आउने। बिस्तारै चलाएर अब केही हुनेवाला छैन, अहिले एकदमै कुदाउनै पर्छ साथीहरू, किन भन्दाखेरि पाल्पा पनि यहाँबाट 35 किलोमिटर छ है। लाग्छ होइन, सबैभन्दा बढी खतरा र एकदमै अर्ग्यानिक हावापानी भनेको पाल्पाकै हो कि। प्रायः धेरै चाहिँ फेरि इन्डियातिरको मान्छेहरू हो नि, बाइक युपीतिरको बाइक हो यो, पुरै इन्डियातिरको पल्सर बाइकलाई चाहिँ मोडिफाई गरेर चाहिँ लिएर आएको छ क्या। म चाहिँ उता आएको थिएँ, झुकिरहेको झनै पोखरातिर गइरहेको म। पाल्पाको बस पार्कै हो कि। ल साथीहरू, पाल्पाको बस पार्क हेर्नुहोस् है। रानी चाहिँ अब मृत्यु भएपछि रानीको सम्झनामा चाहिँ खड्ग शमशेर जबराले चाहिँ आफ्नो रानीलाई चाहिँ बनाइदिएको यो हो। अनि यस्तै सानो गोटोबाट हामीले बाइक निकालेको, यहाँ बाटै थिएन हेर, हामीले बाइकले के बोकेर यस्तै थियो बाटोले, यस्तै थियो। ब्युटिफुल रानी महल छ जुन चाहिँ खड्ग शमशेरले बनाउनु भएको थियो है। So okay, welcome back to my channel साथीहरू। आज पनि हामी न्यू डे न्यू ब्लगका सँगसँगै आइसकेका छौँ है। र यो चाहिँ ट्राफिक चोकबाट हामी चाहिँ अगाडि बढिसकेको, हामी बुटोलबाट चाहिँ अब आज चाहिँ हामी रानी महलतिर जाने भनेर चाहिँ हामी यहाँ आजको यात्रा सुरु गर्न गइरहेका छौँ है। ल आजको हाम्रो फाइनली आज हाम्रो यात्रा भनेको रानी महलको हुनेछ। सो हामी रानी महल जानको लागि चाहिँ हामी चारजना मेरो फ्यामिली चाहिँ लिएर मैले चाहिँ जान लागेको छु साथीहरू। र अब यहाँबाट हामी चाहिँ रानी महल जानको लागि पाल्पा जानुपर्छ सुरुमा है। पाल्पाबाट चाहिँ फेरि 11 किलोमिटर जति छ जानको लागि। म चाहिँ पहिला पनि गइसकेको हो यो ठाउँमा है। अब चाहिँ मेरो फ्यामिलीहरू, बुढीहरू, नानीहरू चाहिँ गएको छैनन्, त्यही आज चाहिँ लड्छौँ भनेर चाहिँ हामी हिँड्यौँ यहाँ बुटोलबाट। सो अब हेरौँ बाटोमा कस्तो हुन्छ, पानी नपरे त हुन्छ साथीहरू। गर्मी चाहिँ एकदमै एक्सट्रिम गर्मी छ है बुटोलमा, कुरै नगरौँ गर्मीको चाहिँ है। सो अब त्यही हो, सम्पूर्ण भिडियोहरू चाहिँ बन्छ है साथीहरू, स्टे ट्युन हेर्नु होला है। आजको हाम्रो ट्रिप भनेको चाहिँ सर हामी चाहिँ पाल्पातिर जाँदैछौँ। र यो चाहिँ तपाईँले भ्यू हेर्नु होला है। यहाँ चाहिँ लुम्बिनी केबल कार भएको ठाउँ यहीँ माथि हो। र हामी यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ है। अब सिद्ध बाबा हुँदै चाहिँ हामी पाल्पातिर जान्छौँ। अब सायद मलाई लाग्छ यहाँबाट पाल्पा 35 किलोमिटर छ होला है। अस्ति म चाहिँ राति भेडीतिरबाट आउँदाखेरि चाहिँ अनुमान गरेको, त्यहाँ लेखेको थिएँ है 35 किलोमिटर थियो भनेर। सो अब यहाँ चाहिँ अलिकति बाटो बनाउँदैछ है। यहाँबाट अगाडिबाट सुरुङ छ, सुरुङ सिद्ध बाबादेखि अगाडि चाहिँ सुरुङहरू बनाउँदैछ चाइनिज कम्पनीले है। यहाँतिरको बाटो चाहिँ एकदमै अब त्यही हो नानी साथीहरू, अब धुलै धुलो छ है, धुलामै छ है। सो हामीले चाहिँ मास्कहरू लाएर आएको छौँ है, नानीहरूले मास्क लगाएको छन्। यहाँ चाहिँ दुईवटा सिद्ध बाबा छ साथीहरू, हेर्नुहोस् है। एउटा चाहिँ बुटोलतिर पर्ने सिद्ध बाबा, एउटा चाहिँ यो चाहिँ बुटोलतिर पर्ने सिद्ध बाबा हो यो साथीहरू, हेर्नुहोस्। यो चाहिँ बुटोलतिर पर्ने सिद्ध बाबा यो हो। र अब अगाडि चाहिँ पाल्पातिर पर्ने सिद्ध बाबा चाहिँ अगाडि छ। बुटोलतिरको सिद्ध बाबा हो यो, अगाडिपट्टि छ के अरे त्यहाँतिरको पाल्पातिरको सिद्ध बाबा। हेर्न कस्तो छ। र पहाडी हेर्नु साथीहरू, भ्यूहरू हेर्नुहोस् कस्तो छ, भिड डरलाग्दो छ भिड। त्यो त हेर माथि हेर, माथि हेर तैँले, माथि हेर, त्यहाँ माथि यहाँ ढुङ्गा खसेर मान्छेहरू धेरै एक्सिडेन्ट हुन्छ यहाँ। हेर ठुल्ठुला ढुङ्गा खस्छन्, गाडीभन्दा पनि ठुलो ढुङ्गा होइन। पहिला पहिला समाचार पनि कति आउँथ्यो कि यहाँ, कति गाडीहरूलाई कति कचाक कुचुक पारेको, कहिले कहिले के गरेको। त्यही भएर अगाडिबाट सुरुङ बनाउनु लाग्यो के, सिधै पाल्पाको उतापट्टिको भागमा छिरिन्छ के, तल देखिन्छ सुरुङ यहीँ छ देखिन्छ यहाँबाट। अब ड्याम हेर, अगाडि ड्याम आउँछ सायद, ड्याम कतातिर छ यहाँतिर। यहाँतिर चाहिँ बाटो खतम छ, उतातिर फेरि बाटो बहुत दामी छ फेरि। जता कतै हेरे हुन्छ क्या यहाँ आँखा लगाएर हेर डाँडा कस्तो छन्। त्यही त अब माथि हेर्ने आइए अझ यो खास त्यो बुटोलको सिद्ध बाबा, यो मेन सिद्ध बाबा हेर यहाँ। ल हेर, यहाँ हेर, यो रक क्लाइम्बिङ गर्नको लागि बनाएको जस्तो लाग्छ। यहाँ हेरी हामी पूजा गर्न आउने सिद्ध बाबा भनेको यो हो, हेरी हेरी ल सुरुङ हेर, सुरुङ पारी ल देखि, यो सिद्ध बाबाको प्रायः मान्छे आउने, बुझिस्? देखि सुरुङ हेर, सुरुङ यो चाइनाले बनाइरहेको सुरुङ हो अहिले, हेरी ल हेरी देखिस् ल हेर। खै अब पछि गएर यो बाटोमा गाडी हिँड्छ हेर, ल यस्तै बनाइएको छ सुरुङ है साथीहरू, हेर्नुहोस् डाँडा हेर्ने पनि माथिपट्टि हेर्ने कति डर लाग्दो छ क्या यार। माथि बुझ के यो माथि आकाशबाट पानी खस्छ, हिमा त्यो डाँडाबाट पानी आउँछ हो, त्यो पानीलाई अब बर्खा मास के त्यो पानी माथि यस्तै यहाँबाट झऱ्यो भने यो बाटोमा चाहिँ गाडीले बाटो आउन सक्दैन के, बगाइदिइहाल्छ यार त्यस्तो बढी। ल हेर यहाँ पनि छ सुरुङ। ल हेरौँ ए भाउजूहरू दाईहरू बसेको पहिला हेरी त चेकपोस्ट छ नि हरू। यो हेर्नु हेर्न लेखेको थिएन पुलिसको, यहीँ होला हेरी देखिस्, यही के यही हो, यति के देखिस् हेर्नुहोस् देब्रे साइडतिर। अनि बस्ने माथि त देखिस् उकालो निक्लिने क्या त्यही हो के। यही हो क्या तेरो दाईहरू बस्ने यहाँबाट सर देखिस् माथि, म त्यही गर्छु क्या म माथि त्यही माथि देखिस्। हो यो दोभानको चाहिँ प्रहरी चौकी है, प्रहरी बिट। ल अब हामी यहाँबाट नै अगाडि लाग्छौँ साथीहरू है। बिस्तारै चलाएर अब केही हुनेवाला छैन, अहिले एकदमै कुदाउनै पर्छ साथीहरू, किन भन्दाखेरि पाल्पा पनि यहाँबाट 35 किलोमिटर छ है। अब कुदाउने भने कसरी कुदाउने होइन, ठिक्क कुदाउनु पर्छ, फ्यामिलीसँग छु म। अब हावापानीहरू कति फरक भइसक्यो, हावापानीहरू क्या सबैभन्दा मलाई लाग्छ होइन सबैभन्दा बढी खतरा र एकदमै अर्ग्यानिक हावापानी भनेको पाल्पाकै हो कि। अब हुन त हामी अर्घाँची भए पनि अब हाम्रो गाउँतिर पनि छ अन्त, तल पनि यो बुटोल एरियामा बस्ने मान्छेहरू कहिले कसो चाहिँ अब यहाँ पाल्पातिर गयो भने चाहिँ हेर्नु यहीँबाट हामीलाई फिलिङ भइसक्यो, कहिले शीतल भइसक्यो होइन, आनन्दको शीतल भइसकेको छ हेरी। भनेपछि हावापानी हेरेको कति दामी छ क्या हावापानी। तर पाल्पाको मान्छेले चाहिँ जग्गा किन्नु पऱ्यो भने बुटोलतिर नकिने हुन्छ जस्तो लाग्छ मलाई यार, किन भन् अब बुटोलबाट पाल्पा नजिकै छ होइन र, सायद अब तिनीहरूले त्यही पाल्पामै घर बनाएर बसे हुन्छ कि, आनन्द हावापानी पनि के काम पऱ्यो मात्रै बुटोल झर्न पाइयो, नजिकै पाल्पा पनि होइन भन् त ल। हेर्न कति आनन्द शीतल भइसक्यो यहाँ जान्नु। ल साथीहरू हामी चाहिँ पाल्पातिर जाँदैछौँ, भर्खरै भूतखोलातिरबाट हामी चाहिँ क्रस भइसकेको। अब भूतखोलाको पनि आफ्नो आफ्नो एउटा स्टाइल छ भनौँ न, एउटा किंवदन्ती छ कि त्यहाँ चाहिँ 40 जना मान्छेहरू यसो मरिसक्यो भन्ने कुरा छ है। अब त्यहाँ चाहिँ अब खै के हो, अब म त्यो गएको छैन त, मैले सुने अनुसार है। ए त्यो ठाउँमा इन्डियाको मान्छे धेरै मऱ्यो अरे, उनीहरूले अब एक्सप्लोर गर्नको लागि हेर्नको लागि जाँदा उनीहरू होइन त्यसै। अँ अँ हो अँ ए मान्छे त उसले पनि दिउँसोमा पनि डराउँछ जानुलाई। अँ जानी जानी कसले आफ्नो। ल यस्तो आनन्द आएको छ है। हामी चाहिँ पाल्पा जाँदैछौँ साथीहरू। र अब पहिला चाहिँ हामी चाहिँ उतै रानी महलतिर जान्छौँ, त्यसपछि पछि फर्किँदाखेरि चाहिँ हामी यसो पाइयो भने पाल्पा दरबारतिर बतासे डाँडातिर चाहिँ हामी घुम्ने भन्ने कुरा छ है। हेरौँ कतिको पाइन्छ चान्स है। प्रायः धेरै चाहिँ फेरि इन्डियातिरको मान्छेहरू हो नि, बाइक युपीतिरको बाइक हो यो, पुरै इन्डियातिरको पल्सर बाइकलाई चाहिँ मोडिफाई गरेर चाहिँ लिएर आएको छ क्या। युपीतिरको पल्सर बाइकहरूलाई मोडिफाई गरेर ल्याएको छ क्या यिनीहरू। पक्कै पनि यिनीहरू माथि जाने होला कि यिनीहरू पोखरातिर, यो बाटो हुँदै पाल्पा हुँदै पोखरा जाने होला यिनीहरू। यता गएर जाने खास। अब यहाँ अचम्म छ क्या, सोधौँ ल पक्कै सोध्छु मैले, हेर्छु म पारी हेर्न। नली नली तानसेन 5 किलोमिटर छ पोखरा, त पोखरा जाने बाटो रहेछ त, माथितिर पोखरा जाँदो रहेछ क्या हेर्न। म चाहिँ उता आएको थिएँ, झुकिरहेको झनै पोखरातिर गएर म। तानसेन 5 किलोमिटर छ अब यहाँबाट पोखरा। जाउँ ल पाल्पा आयो है फाइनली हामी। ल बस पार्क हेर हिमा पाल्पाको, हिमा पाल्पाको बस पार्क यही हो कि। ल साथीहरू पाल्पाको बस पार्क हेर्नुहोस् है, पाल्पाको बस पार्क।
साथीहरू, हामी चाहिँ पाल्पाबाट चाहिँ रानीमहलतिर झरेको है। अब धेरै टाइम लाग्दैन सायद अब रानीमहल पुग्नलाई, 2 किलोमिटर छ अब रानीमहल सायद। बाटो चाहिँ पिच भए तापनि अलि धेरै चाहिँ मुनि मुनि एकदम ओह्रालो रहेछ बाटो चाहिँ है एकदमै। तर बाटो चाहिँ ठिकै छ, यतिको पिच गरेको रहेछ बाटो। अब धेरै टाइम लाग्दैन, हामी लगभग अब 1 किलोमिटर होला पुगिन्छ अब। सो त्यहाँ गएपछि हामी सम्पूर्ण भिडियोहरू बनाउँछौँ साथीहरू। पाल्पाबाट हामी चाहिँ झरेको तल बतासे डाँडाबाट सायद त्यही 12-13 किलोमिटर वा 11 किलोमिटर मात्रै रहेछ है। लगभग हामी आइसकेको अवस्था। त्यही हो, रानीमहल भनेको चाहिँ तपाईँलाई थाहै छ होइन। अब खड्ग शमशेरले जमानामा चाहिँ आफ्नो रानीलाई बनाइदिएको हो। सो रानी चाहिँ अब मृत्यु भएपछि रानीको सम्झनामा चाहिँ खड्ग शमशेर जबराले चाहिँ आफ्नो रानीलाई चाहिँ बनाइदिएको यो हो। अनि यो चाहिँ लास्टमा गएर चाहिँ अब भन्दाखेरि चाहिँ ल हिमालय देखिस्, उता जाने हामी, देखिस् बाटो देखिस्, ओ रिडी जाने बाटो यो। यहाँबाट रिडी लगभग 10 मिनटमा हामी त्यो ट्याक्क रिडी जाने जक्सनमा पुगिन्छ। त्यही मैले अनुमान गर्थेँ कि यो बाटो पक्कै पनि म पहिला हामी यो बाटो आएको, यो बाटो केही बनेको थिएन, यहाँबाट हामीले बाइक बोकेर ल्याएको झरेको यहाँ हेर, बुझ्नुहोस्। ल हेर यता हेर, यो बाटो पहिला बनेको थिएन यहाँ, हो कि भन्दा अहिले पुरै पिच भयो। उता डाँडामा चाहिँ बाटो नभएर यस्तै सानो गोटो बाटो हामीले बाइक निकालेको, यहाँ बाटै थिएन हेर। हामीले बाइकले के अरे बोकेर यस्तै थियो बाटोले, यस्तै थियो, यस्तै बाटो थियो, बुझ कि यस्तै बाटो यहाँ पनि हामीले बाइकलाई बोकेर झारेको यहाँ अझै पनि याद छ मलाई। तर अहिले बाटो यस्तो दामी बनिसक्यो हेर्न। अनि त्यसपछि यो बाटो बन्दै थियो पक्कै, लास्टमा यो बाटो कहाँ जान्छ होला भन्थ्यो, यही बाटो रहेछ जानु ट्याक्कै होइन। यति तल हो कि आयो अब त। ल यो चाहिँ हामी चाहिँ पहिला जमानामा आउँदाखेरि चाहिँ हामी आएको बाटो थियो, बनेको थिएन, अझै बाटो बनिसक्यो। ल हेर त्यहाँ रिडी लेखेको छ देखिस्, हेर्नुहोस् आयो उतापट्टि स्याङ्जा हो फेरि हेर, बुझिस् त। स्याङ्जा तल पुल छ हेरु, उतापट्टि स्याङ्जा हो। लगभग आयो हामी अब है। हेरे यहाँ यस्तो अप्ठ्यारो थियो बाटो ढुङ्गा हेर पारी, हामीले बाइकले बोकेर झारेको हो क्या, यस्तो अप्ठ्यारो भएर। उता रेडी हो। ल हेर्नुहोस् रानीमहल, फाइनली रानीमहल, रानीमहल। ल
Ladies and gentlemen, a warm welcome to Palpa.
To my channel साथीहरू। अनि हामी चाहिँ यहाँ रानीमहल आइसकेको। पाल्पा हुँदै रानीमहल आउनलाई हामीलाई लगभग आधी घन्टा समय लाग्यो होला, सायद 11-12 किलोमिटर रहेछ। हामी आइसकेका छौँ। अब हामीले चाहिँ यहाँ चाहिँ फुल ब्लगहरू बनाउँछ साथी, हेर्नु होला। अब यहाँतिरको बाटो तपाईँलाई देखाउँछु मैले। फेरि हेर्नुहोस् माथिपट्टि रानीमहल छ, एकदमै ब्युटिफुल रानीमहल छ, जुन चाहिँ खड्ग शमशेरले बनाउनु भएको थियो है। सो यहाँतिरको वातावरण हेर्नुहोस् तपाईँहरूले, राफ्टिङहरू पनि हुँदैछ है। ल यतापट्टि चाहिँ हामी गइ आइसकेको होइन त जेनिसा, हामी आइसकेको छौँ। सो गाइज अब यहाँबाट चाहिँ पारिपट्टिको भ्यू पनि हेर्नुहोस्, पारिपट्टिको भ्यूहरू रानीमहलबाट। हाम्रो डेभिड, जेनिसा, म, हामी चाहिँ लगभग यहाँ आइसकेको अवस्था छ जेनिसा। सो यो चाहिँ रानीमहल हो, माथि हेर्नु होला रानीमहल। अब हामी चाहिँ यहाँबाट जान्छौँ है। हामीले पार्किङको चाहिँ 10 रुपियाँ लाग्दो रहेछ, बाइकहरू पार्किङ गरियो। अब यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ सिँढी चढेर सर होइन। यो चाहिँ हाम्रो डेभिड र यहाँ पनि त्यहाँ आउँदैछन् है। सो तलपट्टि पनि तपाईँले हेर्न सक्नुहुन्छ है, तलपट्टि चाहिँ राफ्टिङ गर्नको लागि चाहिँ मान्छेहरू एकदम रेडी भएको छन् है त्यहाँ। सो चाहिँ रानीमहल हो। ल जान्छ हामी चाहिँ, अब कोही पनि छैन अब यहाँ।
ल यो चाहिँ रानी महलको चाहिँ मेन गेट, जहाँ चाहिँ हामी यहाँ छिर्नको लागि चाहिँ हामीले यहाँ चाहिँ टिकट काट्नुपर्ने अवस्था हुन्छ है। सो यहाँबाट देखिने सम्पूर्ण भ्यूहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल टिकट काट्ने हो क्या? कति हो टिकट एकजनाको? नानी बाबुको त लाग्छ लाग्दैन? लाग्दैन, दुईवटा। ल टिकट चाहिँ यहाँ काट्दैछौँ। ल एउटा टिकटको चाहिँ पर 50 रुपिस रहेछ होइन। बाबु आऊ यहाँ आऊ, जाने होइन बाबु आऊ, डेभिड आऊ, माथि जाने, माथि माथि आऊ। ल हामीले यहाँ चाहिँ टिकट काटिसकेका छौँ, अब हामी माथि जान्छौँ। बाबु let's go, कम आऊ छिटो। माथि जान्छ, तिमीहरूको देखाइन्छ है है। म माथि जाँदैछु। ल आऊ जान्छ। यहाँबाट सम्पूर्ण भ्यूहरू देखिन्छ, हेर्नु होला। यहाँबाट पनि रानी महलको सम्पूर्ण भ्यू तपाईँलाई मैले देखाइदिनेछु साथीहरू, हेर्नु होला होइन। यहाँबाट भ्यू हेर्नुहोस् कस्तो देखिन्छ भ्यू। तलतिर राफ्टिङ गर्न लागेको छन् होइन। अनि भ्यू, अनि हामी यहाँ छौँ, हामी चाहिँ यहाँ छौँ।
ए घाम
लास्टै गर्मी रहेछ नि त यहाँ त, गर्मी पनि लास्टै गर्मी रहेछ यहाँ त यार। जो फाइल हेरेर जान्छ। ल फाइनल चाहिँ हामी चाहिँ यो मेन इन्ट्रान्सबाट चाहिँ छिरेर भित्र आइसकेका छौँ है। जो मेन रानी महलको भ्यू हेर्नु होला है, हेर्नु तपाईँले एकदमै हरियो भ्यू छ है। ल शीतल होइन क्या यहाँ। पहिला पहिला हामी यहाँ आउँदा डर लाग्थ्यो, यहाँ एकदमै डर लाग्थ्यो सुरु मलाई आउँदाखेरि यहाँ। यहाँबाट जमानामा बनेको घरका आकृतिहरू हेर्नुहोस् है कस्तो छ यहाँबाट है। सो यो ल अब यहाँबाट चाहिँ जनरल खड्कबहादुर खड्ग शमशेर अनि उनको रानी फोटो तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ यो चाहिँ सायद मायादेवी हो कि रानीको नाम, यो चाहिँ खड्ग शमशेरको पोस्टर चाहिँ यहाँ राखिएको छ। अब यहाँबाट हामी चाहिँ माथि जान्छौँ। Let's go, आइज तिमीहरू यहाँ अहिले यहाँ। ल अब यहाँ सिँढी चढेर चाहिँ हामी माथि जान्छौँ। एकदम गर्मी छ है। म चाहिँ अब 3 फेर भयो यहाँ आएको, अहिले आसँग 3 फेर भयो। अनि के को त अनि फलामको हो यो देखिदेखि। ल जान्छ छिटो। यहाँबाट पनि एकदमै ए हिमा। ल यो चाहिँ र यो कोठामा चाहिँ सम्पूर्ण मूर्तिहरू, माटाका भाँडाहरू, तामाका भाँडाहरू चाहिँ राखिएको छ है। कसले हो? उता म छैन, केही पनि छैन, म छैन, यहाँबाट देखिन्छ क्या पुरै। ल ल, यहाँबाट पनि एकदमै राम्रो भ्यू देखिन्छ। म चाहिँ पहिला पहिला यहाँ आएर यहाँ चाहिँ यो ठाउँमा चाहिँ एकदमै दामी लाग्थ्यो ठाउँ है। हेर्नुहोस् पछाडि बाहिरपट्टिको भ्यूहरू हेर्नुहोस्, अनि महलबाट यतापट्टिको भित्र एकदम शीतल छ, बाहिर एकदम गर्मी छ नि त। दामी देखिन्छ यहाँ हेर्नुहोस्, एकदमै दामी देखिन्छ है। हिमा कस्तो लाग्यो तँलाई यो रानीमहल?
एकदम राम्रो लाग्यो,
अरू त्यति मात्र लाग्यो,
राम्रो लाग्यो। अरू पनि आएर हेर्नु होला।
हामी पहिलोचोटि आएको भन्नु। ल ठिक छ, यहाँको पनि गर्मी छ एकदम होइन, तर ठिक छ राम्रो। अब चाहिँ हामी यहाँबाट चाहिँ बाहिर निस्किन थालेको है। अब सम्पूर्ण हामीले अब रानीमहलको भ्यू पनि हेऱ्यो है।
बिस्तारै झन् बिस्तारै
सो अब हामी चाहिँ यहाँबाट निस्किन थालेको, जान त के भयो त जानलाई, निस्किन थालेको।
यता यता नि गइन्छ होइन।
अब यतापट्टिको भ्यू पनि हेरौँ लास्ट है। त्यसपछि अब त्यही हो साथीहरू,
पुरानो होला।
नयाँ हो यिनीहरू अहिलेको थालेको। सो गाइस यता स्टे ट्युन। अब हामी चाहिँ यहाँ अब फर्किन्छ होला सायद, अब पानी पर्न थाल्यो। सो गाइस अब स्टे ट्युन, हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। ल okay, good bye, have a nice day, good bye Jenisa, okay ल।
Bye bye.